सुनसरीको झुम्का कारागारमा रहेका 3 जना कैदीबन्दीहरूको एकाएक मृत्यु मात्रै होइन, अन्य कैदीहरू पनि भटाभट बिरामी पर्न थालेपछि डरलाग्दो अवस्था सिर्जना भएको छ। उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षण देखिएसँगै यसले प्रकोपकै रूपमा लिने परिदृश्य देखाएको छ। कारागारमा देखिएको यो समस्याले जटिल मोड लिँदा चेकजाँचलाई उच्च बनाइएको छ। हालसम्म मृत्यु हुनेमा जबरजस्तीकरणी मुद्दामा कैद भुक्तान गरिरहेका सप्तरी राजविराज 8 का 46 वर्षीय जलेश्वर यादव, सुनसरीको गढी गाउँपालिका 6 का 48 वर्षीय रामदेव उराव, धरान 10 का 24 वर्षीय सागर राईको मृत्यु भएको हो। उराव कर्तव्य ज्यान मुद्दामा 25 वर्षको सजाय भोगिरहेका थिए भने राई लागू औषध मुद्दामा पूर्वपक्षका लागि थुनामा थिए। कारागारमा बिरामीहरूको संख्या बढेपछि जिल्ला प्रशासन कार्यालय सुनसरीसँग समन्वय गरी रातिबाटै सबै कैदीबन्दीहरूको स्वास्थ्य जाँच सुरु गरिएको झुम्का कारागारका निमित्त प्रमुख राम निरौलाले बताए।
अब हामीसँग भएको जनशक्तिले मात्रै तत्काल उपचार गर्न सक्ने अवस्थाभन्दा बाहिर जान्छ कि भन्ने उद्देश्यले हामीले बाहिरबाट सिडिओ साहबलाई, जिल्लास्थित निकायका प्रमुखहरूलाई जानकारी गरायौँ। सो अनुसार उहाँहरूले यो विभिन्न किसिमका बाहिरबाट सबै किसिमका स्वास्थ्य सम्बन्धी चिकित्सकहरू झिकाएर त्यो टोलीहरूलाई झिकाएर अहिले भित्र जाँच्ने क्रम भइरहेको छ। अब अहिलेसम्म के कारणले हो भन्ने खुलिआएको अवस्था छैन। अब आशा गरौँ अब चिकित्सकहरू धरानका टोली, यिनीहरू अस्पतालका टोली आइसकेपछि के कारण हो भन्ने कुरा अवश्य खुल्नेछ।
3 कैदीको मृत्यु भएपछि जिल्ला सुरक्षा समितिको निर्णयका आधारमा बुधबार रातिबाट कारागारमा आकस्मिक स्वास्थ्य सञ्चालन गरिएको थियो, जसमा जिल्ला अस्पताल सुनसरी, बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान र इटहरीको वेदान्त अस्पतालको चिकित्सकहरूको टोली कारागार पुगेको थियो। अहिलेसम्म 633 कैदीको स्वास्थ्य परीक्षण भएको छ। चिकित्सकका अनुसार प्राय कैदीबन्दीहरूमा उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या र बान्ता हुने जस्ता लक्षण देखिएको बताइएको छ। सुरुमा सबैको जाँच गरे पश्चात रोगको परीक्षण हुने जिल्ला अस्पताल सुनसरीकी अस्पताल म्यानेजर बालकुमारी तामाङ बताउँछन्।
एकदम सास फेर्न गाह्रो हुने अनि फिभर चाहिँ 102 103 भन्दा माथि आएको छ, हात खुट्टा एकदम गल्ने भनेर भनिरहनु भएको छ उहाँहरूको कम्प्लेन। अनि त्यही अनुसार हामीले चाहिँ ट्रिटमेन्ट पनि गरिरहेको छौँ अनि यहाँ फर्स्ट प्राइमरी केयर दिइरहेको छौँ। अब चाहिँ हामीले रिफर गरिरहेको छौँ बाँकीको केसहरूलाई चाहिँ।
कैदीहरूको स्वास्थ्य समस्याको संख्या बढ्दै जानु र छोटो अवधिमै 3 जनाको मृत्यु हुनुले कारागारभित्रको स्वास्थ्य सेवा र व्यवस्थापनमाथि गम्भीर प्रश्न उठेको छ। झुम्का कारागारमा 1794 जना कैदीबन्दी रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।